नमस्कार, म महेन्द्र ढकाल। मसँग आज हाम्रो भाइस प्रेसिडेन्ट सिक्किम चेस एसोसिएसनका एमएल ठाकुर सर र यसरी हाम्रो फिडे आर्बिटर सुरज, यसरी हाम्रो कोअर्डिनेटर कमस गुरुङ। आज हामी हजुरको सामु एउटा के भनौँ, एउटा मेसेज भनौँ या एउटा टुर्नामेन्टको बारेमा तपाईँलाई जानकारी दिन आएका छौँ। हामी 18देखि 20 अगस्त इन्टर स्कुल चेस च्याम्पियनसिप गर्न गइरहेका छौँ र हामीले यो वर्ष नै गर्दै आएका छौँ। यसपालि पनि अब गर्ने हामीले गत वर्ष चाहिँ जुलाईमा भएको थियो, योपालि अलिकति समयकै कारणले गर्दा हामी अगस्तमा गर्दैछौँ। र टुर्नामेन्टको चाहिँ रूपरेखाहरू हामीले यसरी तयार पारेका छौँ। यसमा दुईवटा क्याटेगोरी हुन्छ, जस्तै गर्ल्स र बोइज। गर्ल्सको छुट्टै एउटा, जति गर्ल्सहरू छ गर्ल्समा खेल्छन्, बोइजले बोइजमा खेल्छन्। र यसमा हामीले के के गरेका छौँ भन्दा मेन प्राइज भनेर हामीले बोइज सेक्सनमा पनि गर्ल्स सेक्सनमा पनि टप 10लाई चाहिँ ट्रफी प्लस मेडल र क्यास पनि हामी दिन्छौँ। र बोइजमा पनि त्यही प्रकारको छ, top 10, cash plus trophy, medal र एज ग्रुप, त्यति भयो। र एज ग्रुप पनि हाम्रो यहाँ छ। एज ग्रुप चाहिँ कसरी छ भन्दा हामीले किनभने चेस खेल्ने साना साना नानीहरू पनि छन् र उनीहरूलाई पनि ध्यानमा राखेर हामीले under 7 boys girls, under 9 boys girls, under 11 boys girls र अन्डर 13 बोइज गर्ल्समा यसरी विभाजित गरेका छौँ। यो चाहिँ कस्तो छ भने तपाईँहरूलाई अलिकति जानकारी दिनु जरुरी छ। मेन प्राइज चाहिँ के हो भने यहाँ सबै वर्गका नानीहरू भनौँ, एजका जो हुन सक्छन् 16, 17, 18 वर्ष सबै खेल्छन्, एज ग्रुपका पनि त्यहीँ खेल्छन् र जो चाहिँ मेन टप 10मा आउँछन् उनीहरूले टप 10को प्राइज पाउँछन् र त्यहाँदेखि फिल्टर भएको चाहिँ एज ग्रुपमा उनीहरूलाई हामी हेर्छौँ कुन कुन एज ग्रुपमा उनीहरू आउन सफल भएका छन्। त्यही प्रकारले हामीले टप 5 र जस्तै टप 5 एज ग्रुपका टप 5लाई चाहिँ हामी छुट्याएका छौँ र त्यो एउटा भयो। र यो कहाँ हुँदैछ त्यो त छुटिनु भएन। त्यो चाहिँ हाई सेकेन्डरी स्कुल, गत वर्ष पनि त्यहीँ भएको थियो, योपालि पनि हामी त्यहीँ गर्न गइरहेका छौँ। हाम्रो टार्गेट चाहिँ 40वटा स्कुल छ अहिले। गत वर्ष पनि हाम्रो लगभग 40वटै थियो, यो 40-45वटा स्कुल त पार्टिसिपेट गर्नुपर्ने हो हाम्रो एउटा हिसाबले। र तपाईँलाई अर्को के जानकारी दिन चाहन्छु, अहिले हामीसँग 20वटा स्कुल चाहिँ अलरेडी रेजिस्टर्ड स्कुल छ, जहाँ चाहिँ चेसको गतिविधि छ, जहाँ चाहिँ चेसलाई एज अ सब्जेक्टको रूपमा लिएको छ। अनि त्यो 20वटा स्कुल त आउँछन् आउँछन्। त्यहाँदेखि बाहेक पनि अब जहाँ हाम्रा नानीहरू छ र फर्स्ट इयर चेस खेल्न भनौँ अरू डिस्ट्रिक्टमा पुगेका छन्, साउथ डिस्ट्रिक्टतिर पनि पुगेका छन्, कोही कहीँ कहीँ त्यहाँबाट पनि नानीहरू आउँदैछ। चेसको चाहिँ प्रगति चाहिँ अब सिक्किमको कुरा गर्नुपर्दा चाहिँ अहिले धेरै राम्रो भन्न सकिन्छ, किनभने अहिले हाम्रो सङ्ख्याको हिसाबले हामीले यसपालि पनि टुर्नामेन्ट लगभग लगभग 500को हाराहारी हुन्छ नानीहरू। हामीलाई त अहिले ठाउँको अभाव भइरहेको छ र ऱ्यापिडली यो अगाडि बढिरहेको छ, किनभने हाम्रोमा अहिले 12-13 जना कोचेसहरू छन् जो फुल फ्लेजेड चेसमा काम गर्दैछन् र त्यो एउटा हाम्रो राम्रो पक्ष चाहिँ त्यही छ, उनीहरूको जीविका पनि त्यसको माध्यमले चलिरहेको छ। तपाईँलाई जानकारी दिउँ, अहिले भर्खर अहिले पनि हामी फिलहाल हामी यहाँ बात मार्दैछौँ, हाम्रो एउटा टिम कर्नाटकामा खेल्दैछ, त्यहाँ रोहित गुरुङले लिएर गएका छन्, ए सरी राहुल गुरुङले, त्यसको टिएनएका नानीहरू छन्। र भर्खर अर्को छ आसाम गुवाहाटीमा खेल्दैछन्, रोहित गुरुङले एउटा दुईवटा टिम लिएर गएको छ। भनेपछि हामी अहिले भर्खर मात्रै तपाईँलाई एउटा जानकारी दिउँ, सायद त्यो न्युजमा आउनु सकेन, तर म एज अ सिक्किम चेस एसोसिएसनबाट म दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। अहिले भर्खर टिएनएको एउटा महिला खेलाडीहरू, उनीहरूकै एउटा ग्रुप छ स्कुलको, प्राइभेट स्कुलको ग्रुप, त्यसमा पार्टिसिपेट गरेको थियो, नेसनल लेभलमा थर्ड आउन सफल भयो र त्यसले जाहेर गर्छ कि हामी अगाडि बढ्दैछौँ, हाम्रो कोचेसहरू स्कुल स्कुलमा पुगेका छन् र उनीहरूले ट्रेन गराउँदैछन् र आउने दिनमा पक्का पनि हाम्रोबाट अझै राम्रा राम्रा खेलाडीहरू चाहिँ निस्किन्छन् भन्ने आशा गरेको। नेसनलमा हाम्रो चाहिँ यसरी तपाईँलाई म कसरी बुझाउन सक्छु भने 100जना खेलाडी खेलेको छ भने 60 नम्बरमा चाहिँ हामी छौँ पोजिसन। नर्थ इस्टमा चाहिँ अहिले हामी अगाडि नै छौँ, किनभने हामीमा तिनचोटि नर्थ इस्ट च्याम्पियन राहुल गुरुङ हुनुहुन्छ। नर्थ इस्टमा चाहिँ हामीले डोमिनेट गरेको बुझिन्छ, तर अब नेसनल लेभलमा किनभने हामी वर्ल्ड ऱ्याङ्कमा छौँ, अघि तपाईँलाई भनिहालेँ मैले, वर्ल्ड ऱ्याङ्कमा हुनुको लागि हामी त्यही लेभलकै कुरा गर्दा चाहिँ हामीले नेसनल टुर्नामेन्टमा 11 राउन्डमा चाहिँ कमसेकम हाम्रो प्लेयरले 7.5 पोइन्टसम्म स्कोर गर्न सकेको छ भनेपछि मोर देन 60%, र त्यसलाई हामी राम्रै मान्न सकिन्छ। र र अहिले राम्रो प्रतिक्रियाहरू आइरहेको छ, विशेष गरी अभिभावकहरू जागरुक भएका छन्। र अहिले जुन टुर्नामेन्टहरू बाहिर खेल्न नानीहरू लगेको छ, त्यहाँ खेलाडी सँगसँगै अभिभावकहरू पनि गएका छन्। पहिला यो पाइन्थेन। र अर्को कुरा के छ भने योपालि अब चाहिँ टुर्नामेन्ट हुन्छ, क्राउड चाहिँ विद्यार्थीको भन्दा अभिभावकको बेसी हुन्छ। बाहिर ग्राउन्डमा चाहिँ आमा बाउ नै बसेको पाइन्छ। त्यो हाम्रो राम्रो पक्ष त्यही हो। र बुझ्दैछन् चेस चाहिँ अब अहिले खेल्दा नानीहरूको अब बौद्धिक विकास हुने र अब अरू डिस्ट्र्याक्सनबाट नानीहरूलाई बचाउन सकिन्छ भन्ने कुरोहरू चाहिँ उनीहरूमा आएकोले गर्दा यो मलाई लाग्छ व्यापक रूपमा जाँदैछ। हामी कहाँसम्म लान सक्छौँ, एक दिन यसले सायद यो च्याउ उम्रे जस्तै उम्रेला भन्ने हामीले त्यतापट्टि पनि हामी जाँदैछौँ।